तपाईँ आज बाउ छोरीले नै एउटै दिनमा चाहिँ ब्ल्याक बेल्ट पाउनुभएको छ।
हजुर, हामी बाउ छोरी नै, मैले एक हप्ता पछाडि सुरु गरेको उसको भन्दा आज बाउ छोरी दुईजना, जेठी छोरी र म बाउ दुईजनाले नै ब्ल्याक बेल्ट हो।
कति वर्ष सिक्नुभयो?
हामीले सिकेको हजुर टक्रक्कै 4 वर्ष भयो।
अनि यो ताइक्वान्डोमा लाग्नुपर्छ भनेर तपाईँ त अलिकति अब छोरी नै यत्रो हुनुहुन्छ होइन, अब कसरी ताइक्वान्डोमा जानुपर्छ भन्ने सोच कसरी आयो र यो दौरानको बारेमा अलिकति भनिदिनुहोस् न।
यो टाइक्वान्डो नि नकुल सरको चिनजान भनेको हाम्रो पहिलेदेखिको हो। उहाँको गेम हामी नानीहरू हुँदादेखि नै हेरेको हो। रहर जहिले लाग्ने, तर अवसर कहिले पाइएन क्याम्पमा। त्यो भएपछि अहिले यहाँ नकुल सर आउनुभयो, नकुल सर आएर टाइक्वान्डो खोल्नुभयो अनि हामीहरूलाई भन्नुभयो छोरीहरूलाई लिएर आउनु भनेर। अनि मैले लिएर आएँ। आयो, एक हप्ता हेरेँ छोरीहरूले गरेको, मेरो नि खुट्टा चिलाउन थाल्यो। अब पहिला आफूले गर्न इच्छा भएको जागेर आयो कि, अनि त्यस पछाडि म पनि गर्छु सर, गर्न मिल्छ भनेर नकुल सरलाई सोद्धाखेरि नकुल सरले एकदम हृदयदेखि मेरो स्वागत गर्नुभयो। त्यस पछाडि पुनम म्याम पनि अलरेडी ब्ल्याक बेल्ट हुनुहुन्थ्यो। अनि त्यसरी नै क्रमशः रूपमा विगत 4 वर्षदेखि हप्ताको 3 देखि 4 दिनसम्म लगातार हामी दुई भाइ दुईजना बाउ छोरी, अरू एकजना अर्को एकजना छोरी पनि छिन्, अनि मामाको दुईजना छोरी पनि छन्। त्यहाँदेखि अहिले त सानो केटो पनि सुरु गरेको छ। भनेपछि हाम्रो होल परिवारै टाइक्वान्डोमा छौँ सर।
अब के हुन्छ, किनकि ह्यारिसबर्गमा विशेष गरी ब्ल्याक बेल्ट पाएपछि चाहिँ ताइक्वान्डो सकियो भन्ने चाहिँ एउटा मानसिकता रहेछ होइन। अब तपाईँहरू बाउछोरी चाहिँ ब्ल्याक बेल्ट पाउनुभयो, अब ताइक्वान्डो सकियो अझै लाग्नुहुन्छ?
हजुर, होइन, यो टाइक्वान्डो सकियो भन्ने चाहिँ होइन कि, अघि मैले त्यहाँनिर स्पिचमा नि छ्यास्स मेन्सन गरी हेरेँ, एक्चुअल बिगिनिङ चाहिँ ब्ल्याक बेल्ट भएपछि हुँदो रहेछ। मेरो चाहिँ अनुभव त्यो रहेको छ, किनकि सिकाउनेको पनि सिक्नेको पनि दुइटैको बिगिनिङ चाहिँ ब्ल्याक बेल्टबाट एउटा माइल स्टोन जस्तो चाहिँ बनिँदो रहेछ क्या।
अब चाहिँ भनौँ न बाउ छोरी दुइटैले यो कन्टिन्यू गर्नुहुन्छ अथवा चाहिँ
मेरो त जीवनभरिकै कन्टिन्युटी हो होइन।
अबको गोल के हो तपाईँको?
मेरो गोल नानीहरूलाई उत्साह गर्ने हो। एउटा कुरो त म आएको देखेर अब नानीहरूले पनि आउँदा रहेछन् क्या, अब ऊ जान्छ म पनि जान्छु, अब गाडीमा सँगै आइन्छ सँगै जाइन्छ। अब नेक्स्ट गोल भनेको म सायद नकुल सरलाई यहीँनिर हेल्प गर्छु। उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ यहाँसम्म आइपुग्नका लागि। यहीँनिर हेल्प गरेर यसो आफूले पनि सिक्दै अरूलाई पनि सिकाउँदै अघि बढ्ने इच्छा छ मेरो।
तपाईँ कति वर्षको हुनुभयो?
11।
अनि 4 वर्ष अगाडि चाहिँ ताइक्वान्डो आउँदाखेरि तपाईँलाई चाहिँ आफै इन्ट्रेस्ट भयो कि बाबाले जाम भनेर आउनुभएको?
अलिकति इन्ट्रेस्ट भयो, अलिकतिले बाबाले पनि जानुभयो भन्नुभयो।
अब अहिले चाहिँ कस्तो फिलिङ भएर छ? जस्तै आज तपाईँहरू बाबाले र तपाईँले एकैचोटि ब्ल्याक बेल्ट पाउनुभयो होइन, कस्तो फिल भइरहेछ?
I feel proud and good, and I look forward to the future.
So do you continue the taekwondo or that's it?
Continue
So what's your goal?
to be world champion, Olympics.
Thank you. तपाईँको घरमा दुईजना ब्ल्याक बेल्ट भयो, कतिको डर लाग्छ कि खुसी लाग्छ तपाईँलाई चाहिँ?
मलाई खुसी लागेको छ, म एक्साइटमेन्ट पनि छु, खुसी छु। यो हाम्रो होल फ्यामिलीले नै यो हाम्रो एउटा जर्नीमा हामीले सपोर्ट गरेको छौँ। म धेरै खुसी छु।
सुरुमा चाहिँ उहाँले चाहिँ म ताइक्वान्डो सुरु गर्छु भन्दाखेरि तपाईँलाई चाहिँ कस्तो यो के गर्न लागेको होला जस्तो लागेन?
मलाई त्यस्तो लागेन, मलाई चाहिँ खुसी लाग्यो। हामीले ताइक्वान्डो गर्ने हो भन्ने सोच बनायौँ र हामी सपोर्टिभ छौँ, एकदमै सपोर्टिभ छौँ, तर खुसी लागेको छ।
अब उहाँहरूले ब्ल्याक बेल्ट अब यहाँ ह्यारिसबर्गमा चाहिँ ब्ल्याक बेल्ट पाएपछि ताइक्वान्डो सकियो भन्ने पनि एउटा मान्यता छ होइन। तपाईँ चाहिँ के छोरीले चाहिँ म ओलम्पिकसम्म जान्छु भन्नुभएको छ, त्यो यात्रा लामो छ, तपाईँ चाहिँ कतिको आशावादी हुन्छ र कतिको सहयोग गर्नुहुन्छ उहाँलाई?
म धेरै सहयोग गर्छु। ताइक्वान्डो सकेको होइन, ब्ल्याक बेल्ट हुने हुँदाखेरि हो, पछाडि सकेको होइन, त्यति सुरु हो। मलाई लागेको अनुसार हामी अब कोरिया अरू वर्ल्ड च्याम्पियनसिपतिर कता कता हामी जान्छौँ।
यो बलदेव मम्मी जान्छ टाइक्वान्डो खेल्ने, यो पनि छोरा टाइक्वान्डोमा आउँछ, यो चाहिँ वाइट बेल्टमा छ।
He's also a good student, right? You're also a good student.